मेरो मन कलिलो बच्चा नै थियो। पुरेत बाजे बाँस बस्ने क्रममा घर
म कराउँदै थिएँ, मेरो व्हाइट फ्रक, मेरो व्हाइट फ्रक।
हामी ट्यालेन्ट राउन्डको सुरुवात गर्न गइरहेका छौँ। Life is dependent upon three C's: choice, chance and change. You must make a choice to take chance, otherwise your life will never change. Well, हाम्रो फर्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ Nikisha Paudel. We would like to invite her on the stage.
Hello everyone, good afternoon and namaste. Myself, Nikisha Paudel, contestant number 1. I currently gave my essay from Kathmandu National School. My original hometown is Lamjung, but I currently live in Lodang Balaju. My aim is to be a dentist. So that in future I can aware the people of society. My hobbies are dancing and reading storybook. Thank you.
Whereas I aim to see myself as the winner of Miss SEE 2019 in my current situation. Besides that, I want to be a successful business tycoon in my future so that I can encourage each and every woman in Nepal that women are also able to compete the man. Last but not the least, I will win or I will learn, but I will never lose. Thank you. Have a great day. Jai Nepal.
मैले केही बुझिनँ। आमाले मलाई हात समातेर घर तल मुनिको गोठमा लगिदिनु भयो र ढोका लगाइदिनु भयो। महिनौ पुरानो च्यात्रेको फरिया ला भनेर दिनुभयो। अब त मैले नै बुझिसकेको थिएँ। म मेरो व्हाइट कलरको फ्रकलाई हेर्दै गाउँभरि आँसु हेर्दै रुन थालेँ। अर्को दिन बिहानै म टोइलेट जानलाई घरबाट बाहिर निस्केँ। टोइलेट त कोर्टभन्दा 10 मिनटको दुरीमा थियो। म हतार हतार काँडा मुनि चढेँ। मैले काँडामा मेरै विद्यालयमा कक्षा 10मा पढ्ने 4जना दाईहरू देखेँ। सायद हतारमा भएर होला मैले खासै ध्यान दिएन। म हतार हतार टोइलेटको ढोका के खोलेको थिएँ, तिनीहरूले मलाई भुइँमा बसाइदियो र पाइदियो। मेरो इज्जत लुट्यो। म कराउँदै थिएँ, मेरो व्हाइट फ्रक, मेरो व्हाइट फ्रक। तर त्यो बारम्बार च्यातिँदै थियो। म कराउँदै थिएँ, बचाऊ, बचाऊ, मलाई बचाऊ, यी राक्षसको मुखहरूबाट बचाऊ। तर त्यहाँ मेरो कोही आवाज सुन्ने थिएन, कोही थिएन मेरो आवाज सुन्न, कोही थिएन, कोही थिएन। मेरो सङ्घर्षको दिन कहाँ सकिएको थियो र अर्को दिन मलाई बिहानै नजिकैको अस्पतालमा भर्ना गरिएको रहेछ। जब आफ्नो छरछिमेकी र आफ्नो परिवारको एउटा आशा थियो कि उहाँहरूले मलाई साथ दिनुहुन्छ भनेर, तर बारम्बार मैले एउटा कुरा सुनिरहेको थियो, गर्भमा मर्न नसक्ने छोरी आज जिउँदै मरिरहेको छ। म कहाँ गइनँ होला, अदालत होस् या न्यायालय, तर म 11 वर्षको फुच्चीलाई के त यो दुनियाँ यो संसार पैसामा चल्छ भनेर के त के हाम्रो समाज चाहिँ यस्तै हो? के रीतिरिवाज हाम्रो यस्तै हो जहाँ एक महिलालाई 5 दिन घरबाट पन्छ्याउन सिकाउँछ, तर कहिले त्यो पुरुष जातिलाई एक महिला एक नारी अलिबामाथि औँला उठाउन कहिले पन्छ्याउन सिकाएको छ? के यस्तै हो हाम्रो समाज? भन्नुहोस् न, के यस्तै हो हाम्रो रीतिरिवाज? Thank you so much. मलाई भोट गरिदिनु होला, एमएस स्पेस 6 गरेर 33001मा सेन्ड गरिदिनु होला। प्लिज प्लिज मलाई जति सक्दो भोट गरिदिनु होला। Thank you so much.
Thank you very much Aliba Shrestha. निकै नै इमोसनल खाली र हाम्रो अहिलेको समाजसँग एकदमै मेल खाने चाहिँ एक्ट रहेको थियो। I really love it.
पाइनँ। आज आएर जिन्दगी त्यो कमसल धागो र चङ्गा जस्तै लाग्यो, छुटेपछि कहाँ पुग्छ पुग्छ जोडिनै नसक्ने गरी, छुटेपछि कहाँ पुग्छ पुग्छ जोडिनै नसक्ने गरी। यी दुई मांसपेशीले बनेको खोक्रो मुटुभित्र, यी दुई मांसपेशीले बनेको खोक्रो मुटुभित्र मलाई कति माया गर्छौ भनेर सोध्नेको भिड लाग्यो। जसरी राजाको इनाम पाउन ती दरबारका कैदीहरू पर्खाल भत्काउलाई गरी लाइन बसेका थिए, तर अफसोस, तर अफसोस, त्यस्ता व्यक्ति कोही आएनन् जसले मेरा मुटुभित्रका मधुरा सपनालाई जलाउने आगोका ज्वाला कसरी दन्किरहेका छन् भनेर सोध्योस्। आज आएर मलाई त्यो प्रकाशभित्र लुकेको मधुर सन्ध्या जस्तै बन्न मन छ। अनि त्यो प्रकाशले त्यो सन्ध्यालाई यसरी दबाइदियोस् कि टेलिस्कोपले आँखा तानी तानी हेर्दा समेत नदेखियोस्। अनि मलाई ती मेरा भावना, टुटेका भावनालाई एक एक गरी सँगालेर त्यो सारङ्गीको पिठमा यसरी रेट्न मन छ कि यो आफ्नै पागल मन या आडम्बरी दुनियाँ कसैले नसुन्योस्। धन्यवाद।
Ladies temporary trophies are forever. Hello and namaste everyone present here. I am Misa Dhakale, representing Miss SEE 2019 as contestant number 11. I've recently completed my SEE examination from the Chandbagh School. Originally from Mustang, but currently residing in Chakrapat, Kathmandu. My hobbies include dancing, swimming, and I also like to travel to various places and experience their lifestyle. I'm an ordinary girl with extraordinary dreams and I aim of becoming a successful entrepreneur. And currently, I'm moving forward towards Miss SEE 2019. Thank you.
तपाईँहरू सबैले सोच्नुभयो होला कि अब यसले पक्का माउन्ट एभरेस्ट र गौतम बुद्ध त भन्छ नि भन्छ, तर म तपाईँहरूको अगाडि त्यो कुरा भन्नु आएको होइन। म तपाईँहरूलाई नि हाम्रो नेपाल कसरी ओरिजिन भएको थियो त्यो भन्नु आँटेको हो। वर्ड नेपाल कसरी उयो भयो तपाईँहरूलाई थाहा छ? वर्ड नेपालले है, वर्ड नेपाललाई संस्कृतमा नि नियमपाल भन्छ, त्यसको मिनिङ तपाईँहरूलाई थाहा छ? त्यसको मिनिङ भनेको नि base of a mountain, base of a mountain होइन। अनि टिबेटियन ल्याङ्ग्वेजमा चाहिँ नि त्यो वर्डलाई के भन्छ भने होली प्लेस। हजुरहरूलाई थाहा छ छैन होइन, हाम्रो नेपाललाई होली प्लेस भनेर पनि चिनिन्छ नि। अनि अझै एउटा बिलिभ पनि छ, त्यो बिलिभ चाहिँ के छ भने एउटा नि भन्ने मान्छे थियो अरे होइन, उसले चाहिँ जब यो वारहरू चलिरहेको थियो नेपालमा त्यति बेला उसले चाहिँ हाम्रो नेपाललाई प्रोटेक्ट गरेको थियो अरे, त्यही भएर पनि वर्ड नेपाल राखेको भनेर चाहिँ एउटा बिलिभ गरिन्छ होइन। हाम्रो नेपालमा सबैभन्दा सुरुमा रुल गर्ने भनेको किराँत डाइनेस्टी हो। किराँत डाइनेस्टीमा होइन, हाम्रो नेपालमा फर्स्टले कसले रुल गरेको त किराँत डाइनेस्टीले हो। किराँत डाइनेस्टीको फर्स्ट किङ चाहिँ को थियो भने यलम्बर भन्ने थियो। उसले चाहिँ नेपाल के भन्छ एसियाबाट, मिड एसिया र इन्डियाबाट आएर हाम्रो नेपाललाई के रुल गरेको थियो I think कति 25 इयर्स। अनि त्यसपछि हाम्रो मल्ल पिरियड आयो। मल्ल पिरियडको बेलामा, मल्ल पिरियड त हामी गोल्डन एरा भनेर चिन्छौँ है नेपाललाई। त्यति बेला हाम्रो नेपाल यति धेरै राम्रो थियो कि त्यो त हामीले त्यो सोच्न पनि सक्दैनौँ होइन। हामी सबैलाई थाहा छँदैछ 14 र 15 सेन्चुरीको बिचमा कोलम्बसले अमेरिका डिस्कभर गरेको होइन। अमेरिका डिस्कभर हिजो अस्ति भएको हाम्रो अमेरिका डिस्कभर। त्यति बेला हाम्रो नेपालमा मल्ल पिरियड चलिरहेको थियो। मल्ल पिरियडको बेलामा हाम्रो नेपाल यस्तो राम्रो थियो कि त्यो हामीले सोच्न पनि सक्दैनौँ। र अहिले हेर्नुहोस् हाम्रो नेपाल वर्ल्डको मोस्ट पल्युटेड कन्ट्रीमा काउन्ट हुन्छ। सोच्नुहोस्, हामीलाई स्कुलमा कहिलेकाहीँ बाहिर लानुहुन्छ अनि हामीलाई बाहिर लगेर त्यो फोहोर मैलाहरू टिप भन्नुहुन्छ। हामी के भन्छौँ थाहा छ? हामी स्कुल फोहोर मैला टिप्न आएको, फोहोर मैला टिप्न आएको होइन, हामी पढ्न आएको। तर रिमेम्बर, त्यो मैला गर्ने पनि हामी नै हो। हामी त्यो मैला गर्छौँ भने मैला गर्ने हामी नै हो नि। हामीलाई त मैला टिप्न के को प्रब्लम? मैला गर्ने हामी नै अनि दोष लाउने पनि हामी नै। रिमेम्बर, त्यो कुनै काम गर्नुभन्दा अगाडि सोच्नुहोस् त्यो काम तपाईँहरूले गर्नुभएको छ कि छैन। Thank you.
Live as if you were to die tomorrow. Learn as if you were to live forever. Good afternoon and namaste, respected judges and everyone present out here. It's me, Kripa Adhikari, contestant number 13, originally from Dharan Sunsari and currently residing in Golfutar, Kathmandu. My hobbies are dancing, singing, traveling new places, etc. My aim For the nation and for the mankind. Thank you and have a great day ahead.
Varieties of games and I love to travel. To be pilot as a main profession is my aim. Beside that, I want to be a social worker. I want to establish home for the homeless. Plus, I want to be Miss Nepal in future. While at present, I'm focused to be the winner of Miss SEE 2019. Thank you. नारी किन समाजलाई भारी? आज मेरो शीर्षक यही रहेको छ। कसैको जिन्दगीमा घटेको सत्य कुरा हो यो। कसम यही बोलिरहेको माइकको। अब म तँलाई तोते भाषामा तँ भन्ने उमेर पनि पार गरिसकेको थिएँ भने 18 वर्ष पुगेकी मेरी दिदीको अर्को महिना बिहे। म तङ्ग नयाँ लुगा लाउन, तर त्यो चन्द्रमा चाहिँ मुहारमा ग्रहण लागेको मैले बुझ्न सकिनँ। आज उनीसँग मैले खेल्न पाइनँ। आमाले भनेको उसलाई छुनु हुँदैन। मैले किन सोधिनँ, न त आवश्यक नै थियो। म नि एक दिन नछुने हुन्छु मैले सोचिनँ। मेरो मन कलिलो बच्चा नै थियो। पुरेत बाजे बाँस बस्ने क्रममा घर आउँदा उसलाई घर निकाला गरियो। म चुप बस्न सकिनँ किनकि उनीसँग सुत्ने मेरो बानी थियो। सबैलाई थाहा थियो गोठ उनी पुग्छिन् भनेर, सबैलाई थाहा थियो गोठ उनी पुग्छिन् भनेर कसैले बाँस दिएन। कस्तो ढुङ्गे मन हेर, कहाँ पाउँछिन् र उनले खुलेर आकाशमा आफ्नै घरमा उड्न। 6 दिन कैदी झैँ बस्नुपर्ने, त्यो जङ्गलको गोठमा 6 दिन कैदी झैँ बस्नुपर्ने अनि कालमै छोरी चेली मर्नुपर्ने। हे दैव, कस्तो नियम हो यो, मान्छेले नै मान्छेलाई छुनु नहुने। कन्या देवीको अवतार रे, अनि उसले नै छोएको सामान कसरी अशुद्ध भयो, कसरी असभ्य भयो। मेरी दिदी, उहाँलाई जबरजस्ती विवाह बन्धनमा बाँधियो। डाक्टर बन्ने उनको सपना मारियो। बेहुला धनी थियो, बेहुला धनी थियो, त्यही पनि दाइजो लिने थिएन। उनको आफ्नै घर माइती हालका रङ्गी बिरङ्गी चुरा हत्कडी, रातो सिन्दुर रगत उनको हत्या, दाइजो कारण बन्यो। हामी नारी यस्तो कुरामा चुप बस्नु रे, घर भान्सा घर 8 बजे भन्दा अघि पस्नु रे। ओ गड, सानैदेखि यही सुन्दै आएँ। थाहा छ राति हिँड्न मलाई डर छ, तर हिजो राति अन्जान एउटा बाटोमा भेटेको थिएँ, भए त आफ्नै दाइ रहेछ। बिहानसम्म हिजोकै मागमा छ। तितो सत्य भन्नुपर्दा हामीलाई कमजोर बनाउन आफ्नै आमाको ठुलो हात छ। हामी महिला हौ, तिम्रो हातको मैला होइन। तिम्रो जिन्दगीमा जन्मदात भएर बस्न सक्छु, तिम्रो हातको कठपुतली होइन। हामी नारी हौ, खुल्ला बाँझो बारी होइन, जहाँ आफ्नो मनमानी गर्न सक्छौँ। तन मन धन, आफ्नो तन मन धन जोगाउन कालीको अवतार लिन सक्छौँ। हामी नारी हौ, हामी नारी हौ जहाँ आफ्नो मनमानी गर्न सक्छौँ। हामी नारी हौ जहाँ आफ्नो मनमानी गर्न सक्छौँ। 33% रिजर्भेसनको हामीलाई आवश्यकता छैन। हामी नारी हौ, कपडाले आफ्नो इज्जतमाथि दाग दिन पर्न। हामी नारी हौ, हाम्रो लुगा सिर्फ कुर्ती घुम्टो साडीमा सीमित छैन। तिम्रो सोचभन्दा लामो मेरो कपडा छ, त्यसैले तिम्रो सोचलाई मेरो कपडा होइन। धन्यवाद। यदि हजुरहरू मलाई यस मिस एसईई 2019 को लागि योग्य ठान्नुहुन्छ भने मलाई भोट गर्नको लागि हजुरहरूको मेसेज बक्समा गई 33001 टाइप गरेर MS space 12मा सेन्ड गरिदिनु होला। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद प्राप्ति। पक्कै पनि उहाँले भन्नुभएको जस्तै हामी महिला हौँ, मैला होइनौँ। र उहाँले भन्नुभएको जस्तै हामीलाई कमजोर बनाउन हाम्रै आमाको हात पनि रहेको छ। र I feel very good that अहिले हामीहरू यो कुरामा चाहिँ केही हदसम्म सचेत छौँ र सेन्सर मिडिया पोइन्टले त्यो प्लेटफर्म दिएको छ गर्ल्सको लागि टु बी इम्पावर।